बाढी पहिरोपछिको पुनर्निर्माण र पुनर्व्यवस्थापनको काम छिट्टै अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली रित्तो हात फर्कियो। वडाध्यक्षलाई कार्यवाहक दिने हर्क साम्पाङको कदमप्रति 6 पार्टीको विरोध। हनी ट्र्याप प्रकरणमा इन्सपेक्टर विनोद शाही विरुद्ध पक्राउ पूर्जी जारी। बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खञ्जमा रातभर सवारी बन्देज। पशुपति धर्मशाला नजिकै पुगेको महानगरको डोजर प्रहरीको नियन्त्रणमा। सहकारी ठगीमा संलग्नलाई कारबाही प्रक्रिया सुरु भइसकेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। निषेधित क्षेत्र तोड्न खोजेपछि रुबी खानसहित 6 जना पक्राउ। डडेलधुरा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 जना पुग्यो। एमालेको स्पष्टीकरण, मिनबहादुरले स्वेच्छाले जग्गा दान गर्नुभएको हो, कुनै लेनदेन छैन। बजेट नदिएको भन्दै खानेपानी उपभोक्ता समितिले काट्यो मेयर र उपमेयरको घरको धाराको पानी। राप्रपा महामन्त्री राणा अस्पतालबाट डिस्चार्ज भए, केही दिनमा नेपाल फर्कने। एमाले पार्टी कार्यालय गुरुङले बनाउने बारेमा गम्भीर प्रश्न उठेको र प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बमले उडाइदिने धम्कीपछि क्यानाडामा अवतरण गरेको इन्डियन एयरका यात्रुलाई सिंगाको पठाइयो। दशैंमा 2,37,000ले गरे हवाई यात्रा। 43 वर्षीय पुरुषलाई कुटपिट गरेर हत्या गरेपछि भागेका 3 जना पक्राउ। बाढी पहिरोबाट विस्थापितहरू त्रिपालमुनि बस्न बाध्य। चलचित्र ज्वाइँ साहबको कमाई कति, सोबारे जानकारी। सलमान खानलाई बिश्नोईबाट लगातार धम्की, घरमा 24 घण्टै प्रहरी तैनात, सादा पोसाकका प्रहरी पनि खटाइयो। एलन मस्कद्वारा डोनाल्ड ट्रम्पको अभियानलाई 3 महिनामा 10 अर्ब रुपियाँभन्दा धेरै सहयोग। र यसपालि साफ च्याम्पियनसिप बन्ने कप्तान एन्जेलाको विश्वास, भन्छन् मेहनत खेर जान दिँदैनौ। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 1 गते बिहिबार अक्टोबर 17 तारिक। पूर्णिमा व्रत, कार्तिक स्नान, आकाश दीपदान आरम्भ, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको बाढी पहिरो र डुबानका कारण भएको क्षतिप्रति गम्भीर हुँदै सरकारले सुरक्षित एकीकृत बस्तीको योजनाका साथ तत्काल पुनर्निर्माण र पुनर्व्यवस्थापनको काम अगाडि बढाइने बताउनु भएको छ। प्राकृतिक विपत्तिका कारण खोटाङमा भएको क्षति र पुनर्निर्माण बारेमा प्रधानमन्त्री निवास बालुवाटारमा जिल्लाको सर्वदलीय प्रतिनिधि मण्डलबाट दिएको ज्ञापन पत्र बुझ्दै ओलीले बिहिबार बस्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र मन्त्री परिषद बैठकबाट प्रारम्भिक राहत र अस्थायी आवास तथा पुलहरू निर्माणको बारेमा निर्णय गर्ने जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले बाढी र पहिरोका कारण काठमाडौँ जन्य विभिन्न सडकहरू अवरुद्ध बनेकोमा सोचे भन्दा छिटो गतिमा काम गरेर अस्थायी रूपमा सडक सञ्चालनमा आएको उल्लेख गर्नुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल समेत सहभागी कार्यक्रममा उहाँले सीमित बजेटका बावजुद पनि सकभर मागेर भन्दा आफ्नै बुतामा पुनर्निर्माण र व्यवस्थापनको कामहरू गर्नुपर्नेमा जोड दिनुभएको छ। पशुपतिनाथको स्वामित्वको गौशाला धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली बुधबार पनि रित्तो हात फर्केको छ। प्रहरीले धर्मशालाभित्र पस्न नदिएपछि उनीहरू महानगरको साइनबोर्ड लगाएर फर्केका हुन्। पशुपति क्षेत्र विकास कोषबाट गौशालाको व्यवस्थापन जिम्मेवारी काठमाडौँ महानगरपालिकाले पाए पनि यस अगाडि सञ्चालन गर्दै आएको मारवाडी सेवा समितिले विरोध गर्दै आएको छ। महानगर र समिति आमन्ने सामान्य भएपछि गौशालामा प्रहरीले सुरक्षा दिँदै आएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले आफू विदेश जाने क्रममा वडाध्यक्षलाई कार्यवाहक जिम्मेवारी दिएको विषयप्रति विभिन्न 6 पार्टीले विरोध जनाएका छन्। धरानमा सक्रिय रहेका नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा नेपाल एकीकृत समाजवादी पार्टी, रासपा र राप्रपाले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै उपप्रमुख स्वत कार्यवाहक प्रमुख हुने ऐनको व्यवस्था रहेको दावी समेत गरेका हुन्। धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङले केही समयका लागि धरान बाहिर जाने क्रममा गैर कानूनी रूपमा 11 नम्बरका वडाध्यक्ष लोकेन्द्र फागुलाई कार्यवाहक पत्र थमाएको प्रति हामी गम्भीर ध्यानाकर्षण भएका छौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 र क 12 मा 7 दिनभन्दा बढी समयमा गाउँपालिका अध्यक्ष वा नगरपालिकाको नगर प्रमुख अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने तथा उपाध्यक्ष वा उपप्रमुख नै अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने भन्ने स्पष्ट व्यवस्था रहेको छ। विज्ञप्तिमा ऐनमा भएको उपप्रमुखको अधिकारलाई उल्लङ्घन गर्दै गैर कानूनी रूपमा वडाध्यक्षलाई कार्यवाहक दिएको दावी गरिएको छ। यसको चौतर्फी विरोध पनि भइरहेको छ।
प्रहरी निरीक्षक इन्सपेक्टर विनु शाही विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको ललितपुरका एसएसपी शेखर खनालले बताएका छन्। भैँसीपाटीमा घरजग्गा कारोबारलाई हनी ट्र्याप पारेर रकम असुलेको घटनाबारेमा अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौ भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा एकजना सहायक हवलदारसहित चारजना थुनामा रहेका छन्। थुनामा रहेकामा सुषमा विकर, इटहरी घर भएका ताजमोल इस्लाम, भीमादेवी थापा र सहायक हवलदार महेन्द्र हमाल पक्राउ परेका हुन्। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार रहेका छन्। उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ। ललितपुरको सानो गाउँमा घर जग्गा कारोबारबाट सो समूहले 30 लाख असुलेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुई पटकमा 20 लाख नगद भीमादेवी थापाको खातामा जम्मा भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आफूसँग रकम असुल्न प्रहरी प्रभाग भैँसीपाटीका इन्सपेक्टर विनु साई पनि मिलेको ती व्यवसायीको आरोप रहेको छ। यसअगाडि गृह मन्त्रालयले साईलाई निलम्बनमा गर्ने निर्णय गरेको थियो। धनकुटा घर भई इटहरी बस्ने 19 वर्षीय सुषमा विकलले असोज 6 मा भैँसीपाटी प्रभागमा आफूलाई एक पुरुषले गाली गलौज र धाक धम्की दिएको भन्दै उजुरी दिएकी थिइन्। त्यसपछि घटनाले नयाँ मोड लिएको थियो। नयाँ ट्र्याक खोलेर सुचारू गरिएको बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आगमन बन्द गरिएको छ। असोज दोस्रो साताको बाढी पहिरो र डुबानले क्षति पुर्याएको भकुण्डे बेसी वर्षे खोलामा काभ्रेको करिब 8 किलोमिटर सडक खण्डमा नयाँ ट्र्याक खोली यात्रुवाहक सवारी साधन सुचारू गरिएको थियो। तर नयाँ ट्र्याकको मर्मत तथा सुधार कार्य भइरहेको साथै जुनसुकै समयमा पनि सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले बेलुका 6 बजेबाट बिहान 4 बजेसम्म उक्त खण्ड बन्द गरिएको सडक डिभिजन भक्तपुरले जनाएको छ। नेपाल प्रहरीले साथ नदिएपछि गौशाला धर्मशालाबाट रित्तो फर्केको काठमाडौँ महानगर प्रहरीको टोली पुनः दुई डोजरसहित पुगेको छ। धर्मशाला नजिकै रहेको गौशालाको संरचनामा अवैध रहेको भन्दै डोजर लिएर नगर प्रहरी त्यहाँ पुगेको हो। मारवाडी सेवा सञ्चालक समितिले सञ्चालन गरेको गाईगोठ संरचनाको नक्सा पास नगरिएको महानगरको भनाइ छ। महानगरको दुईटै डोजर अहिले गौशाला प्रहरीभित्र टोलीले नियन्त्रणमा लिइसकेको छ। तेस्रो पटक बुधबार दिउँसो धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोलीले प्रहरीले धर्मशालाभित्र पस्न नदिएपछि महानगरको साइनबोर्ड लगाएर फर्केको थियो। मंगलबार पनि नगर प्रहरी धर्मशाला खाली गराउन पुगेको थियो। महानगरले पशुपति धर्मशालामा खाली गराउनका लागि जानु अगाडि प्रहरी प्रशासनको सहयोग खोजेको थियो। सुरक्षा उपलब्ध गराउन आग्रह गर्दै महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पठाएको पत्रमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सकारात्मक भएनन्। उनले आपसी छलफलबाट विवाद मिलाउन समेत आग्रह गरेका छन्। जे प्रकारले सुरक्षा उपलब्ध नगराए पनि नगर प्रहरीको टोली धर्मशाला खाली गराउन त्यहाँ गएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीमा संलग्नलाई कारबाहीको प्रक्रिया सुरु भइसकेको बताएका छन्। बुधबार सिंहदरबारमा रेडियो नेपालको दनुवार भाषामा समाचार तथा कार्यक्रम प्रसारण शुभारम्भ गर्दै मन्त्री गुरुङले छानबिन समितिले प्रतिवेदनको दोषी देखिएका निकाय र व्यक्तिमाथि कारबाही गर्न सम्बन्धित मन्त्रालयलाई लेखी पठाइसकेको बताएका छन्। अहिले सरकारले सहकारी पीडितहरूको जनतालाई न्याय दिएरै छाड्ने पनि उनले प्रतिबद्धता व्यक्त जना अहिलेको सरकारले सहकारी पीडितलाई न्याय दिएरै छाड्ने उनको प्रतिबद्धता रहेको छ। यस्तै मन्त्री गुरुङले उखु किसान र दुग्ध किसानको बक्यौता भुक्तानीका लागि पनि सरकारले आवश्यक सहजीकरण गरेको जानकारी गराएका छन्। जनताको समस्याप्रति संवेदनशील बन्नका लागि वर्तमान सरकार बनेको भन्दै उनले सरकारको स्थिरताका लागि ठूला दुई दल मिलेको बताएका छन्। वर्तमान सरकार गठनपछि मुलुकको आर्थिक अवस्था सुदृढ बन्दै गएको गुरुङको भनाइ छ। निषेधित क्षेत्र तोड्न खोजेपछि अभियन्ता रुबी खान लगायत पक्राउ परेका छन्। बुधबार माइतीघरबाट सिंहदरबार जाने क्रममा बबरमहलबाट खानसहित 6 जना पक्राउ परेका हुन्। सिंहदरबारदेखि संसद भवनसम्मको निषेधित क्षेत्र अनिश्चितकालका लागि तोड्ने घोषणा गरेका उनीहरूले सोही अनुसार निषेधित क्षेत्र तोड्न खोजेपछि पक्राउ गरेका हुन्। यसअगाडि पनि उनीहरू पक्राउ पर्दै छुट्दै आएका थिए। निर्मला कुर्मीका लागि न्यायको माग गर्दै खान लगायतले माइतीघर मण्डलामा धरना समेत दिँदै आएका छन्। डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 जना पुगेको छ। घटनास्थलमा बुधबार बिहान थप 1 जनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। बैतडीको पुर्चौडी नगरपालिका 10 की 60 वर्षीय गोवणी महराको शव घटनास्थलबाट निकालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी दिएका हुन्। उनका अनुसार खोजी तथा उद्धारका क्रममा उनको शव बिहान 11 बजेतिर मात्रै फेला परेको थियो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौटीका लागि पवनदूत यातायातको ना 8 ख 1078 नम्बरको बस राति 11:30 बजे डडेलधुराको अमरगढी नगरपालिका 7 खस्रे खानमा दुर्घटनामा परेको हो। दुर्घटनामा एक नाबालक सहित 5 जनाको मृत्यु भएको हो। नेकपा एमाले व्यवसायी मिन बहादुर गुरुङले आफ्नै इच्छाबाट पार्टी कार्यालय बनाउनका लागि जग्गा दान दिएको प्रष्टीकरण दिएको छ। भातभटेनीका सञ्चालक व्यवसायी गुरुङले दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी कार्यालय बनाउन थालेपछि आलोचना भएपछि एमाले प्रष्टीकरण दिएको हो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमाले केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर पार्टीभित्र र बाहिर अनेक खालको भ्रम अफवाह फैलाउने गलत सूचना प्रवाह गरी मिडियालाई दुरुपयोग गरी पार्टी र पार्टी नेतृत्वका विरुद्ध विष वमन गर्ने काम भइरहेको छ। उनले भने, तथ्य के हो, एकजना दानवीर मिन बहादुर गुरुङ र सावित्री गुरुङले बाढी लेदोले क्षतविक्षत भएको नेकपा एमालेको केन्द्रीय कार्यालयको दुरावस्था देखेर नयाँ भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा प्रदान गर्नुभएको हो। यसमा कुनै पनि किसिमको लेनदेन छैन, स्वेच्छाले जग्गा दान गर्नुभएको हो। एमाले ग्रहण गर्यो, तथ्य नबुझी बदनाम नगरौं। पार्टी केन्द्रीय सचिवालयको निर्णयका आधारमा जग्गा लिने भवन निर्माण गर्ने गरी भवनको शिलान्यास गरिएको उनको भनाइरहेको छ। फिदिम नगरपालिकाका मेयर मित्र प्रसाद काफ्ले र उपमेयर राधाकृष्ण नेउपानेको घरमा जोडिएको पानीको धारा काटिएको छ। फिदिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आवश्यक पर्ने बजेट उपलब्ध नगराएको भन्दै उपभोक्ता समितिका अध्यक्ष प्रकाश गुरुङ नेतृत्वको टोलीले मेयर मित्र प्रसाद काफ्ले र उपमेयर राधाकृष्ण नेउपानेको घरमा जोडिएको धारा काटिदिएको हो। नगरपालिकाले खानेपानी उपभोक्ता समितिले आवश्यक बजेट उपलब्ध नगराएको आरोप अध्यक्ष गुरुङको रहेको छ। असोज 9 देखि 12 गतेसम्म भएको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर ठाउँ ठाउँमा खानेपानीका पाइपहरू बगाएर क्षति पुर्याएको छ। वैकल्पिक मुहानको खोजी गरेर सदरमुकाममा पानी ल्याएका छौं। यो बेला नगरपालिकाबाट प्राप्त सहयोग भएन, मेयर उपमेयरको घरमा धारा काटेका हौं, अध्यक्ष गुरुङको भनाइ छ। गुरुङ नेतृत्वको समितिले केही दिन अगाडि फिदिम नगरपालिकामा जडान गरेको खानेपानी पनि काटिदिएको थियो। कार्यालयमा भने सेवाग्राही प्रभावित हुने देखिएकाले धारा पुनः जोडिदिने गुरुङको भनाइरहेको छ। खानेपानी मुहानबाट मूल ट्याङ्कीसम्म 8 ठाउँमा पहिरो गएको छ। 2200 मिटरभन्दा धेरै पाइपलाइन क्षति भएको छ। क्षति भएका स्थानमा पाइपलाइनको व्यवस्था नगरपालिकाले गरिदिनुपर्छ भन्ने हाम्रो माग हो, गुरुङको भनाइ छ। भारतको मुम्बईमा उपचाररत राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा अस्पतालबाट डिस्चार्ज भएका छन्। गिजामा क्यान्सर देखिएपछि राणालाई मुम्बई स्थित टाटा मेमोरियल अस्पतालमा भर्ना गरिएको थियो। डाक्टर सुल्तान प्रधानको टिमले शल्यक्रिया गरेको थियो। अस्पतालबाट डिस्चार्ज भएको र केही समयमा मुम्बईमा आराम गरेपछि नेपाल फर्कने बताइएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य बारेमा जानकारी दिँदै महामन्त्री राणाले केही दिनमै नेपाल फर्केर पार्टीका एजेन्डामा अझै बढी सक्रिय रहँदै देश र जनताको सेवामा वफादार भएर निरन्तर लाग्ने बताएका छन्। उनले लेखेका छन्, जटिल रोगको उपचारबाट स्वास्थ्य भई पार्टीका एजेन्डाप्रति अझै बढी सक्रिय भएर निरन्तर रूपमा लागिरहने ऊर्जा थपिएको छ। देश र जनता पार्टीका एजेन्डाप्रति वफादार रही जीवनभर सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँको माया र प्रेम स्नेह शुभेच्छाको लागि सधैँ शुभकामना मिल्ने कामना समेत गर्छु, उनको भनाइ छ। सरकारमा सहभागी दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले भातभटेनीका सञ्चालक व्यापारी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय निर्माणका लागि जग्गा र त्यसमा बनाइदिएको भवन दान लिने निर्णयका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पार्नु पनि माग गरेका छन्। कांग्रेस महामन्त्री शर्माले बुधबार एमाले केन्द्रीय कार्यालय निर्माण गर्नका लागि व्यापारीले दान दिने विषयमा विवादका साथै गम्भीर प्रश्न उठेकोले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्ने बताएका हुन्। एमाले केन्द्रीय कार्यालय व्यवसायी मिन बहादुर गुरुङले निर्माण गरेर दान दिने विषय गम्भीर प्रश्न उठेको छ। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्छ, उनको भनाइ छ। बमले उडाइदिने धम्कीपछि क्यानाडाको इक्लुइट विमानस्थलमा अवतरण गरेर एयर इन्डियाको एयर 127 उडानका यात्रुलाई अमेरिकाको सिकागो पठाइएको छ। एयर इन्डियाको एक विज्ञप्ति मार्फत अक्टोबर 15मा क्यानाडाको इक्लुइटमा अवतरण गरेको उडान AI 127का यात्रुलाई अब उनीहरूको गन्तव्य सिकागोको लागि उडान गरिएको जानकारी गराइएको छ। एयर इन्डियाको विज्ञप्तिमा भनिएको छ, यात्रुलाई क्यानाडाको वायु सेवाको विमानमा उडाएको छ, जुन दिउँसो 3:54मा इक्लुइटबाट उडेको थियो र बेलुका 7:48मा सिकागो पुग्ने अपेक्षा गरिएको थियो। हामी यस अवरोधको समयमा यात्रु र एयर इन्डियालाई प्रदान गरिएको सहयोग र सहयोगको लागि क्यानाडा प्रशासन अधिकारी र इक्लुइट एयरपोर्ट प्रशासन अधिकारीप्रति कृतज्ञता व्यक्त गर्छौं, विज्ञप्तिमा भनिएको छ। अक्टोबर 15मा एयर इन्डियाले सिकागोतर्फ उडेको एयर 127 विमानलाई बमबाट उडाइदिने धम्की पाएको थियो। त्यसपछि।
सावधानी अपनाउँदै उडान AI 127 का यात्रु र कर्मचारीलाई क्यानाडाको इक्लोइट विमानस्थलमा अवतरण गरिएको थियो। दशैंको 5 दिनको अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर 2,37,000 भन्दा बढी यात्रुले हवाई यात्रा गरेका छन्। विमान सरकारको तथ्याङ्क अनुसार दशैंको फुलपातीबाट पूर्णिमाको अघिल्लो दिनसम्म अर्थात् असोज 24 देखि 28 गतेसम्म आन्तरिकतर्फ 1,60,910 र अन्तर्राष्ट्रियतर्फ 78,512 जनाले हवाई यात्रा गरेका हुन्। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार दशैंको 7 दिन अर्थात् असोज 24 गते फुलपातीबाट पूर्णिमाको अघिल्लो दिन असोज 30 गतेसम्म आन्तरिकतर्फ 2159 र अन्तर्राष्ट्रियतर्फ 781 गरी कुल 2940 उडान भएका छन्। यो दुईतर्फी उडानको संख्या हो। दशैंको 2 दिन अर्थात् असोज 24 गते फुलपाती र असोज 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,242 जनाले हवाई यात्रा गरेका थिए। सुर्खेतको लेकबेसी गाउँपालिका 2 घर भई हाल काठमाडौँ कागेश्वरी मनोहरा 9मा बसोबास गर्दै आएका 43 वर्षका होमबहादुर फौजा मगरलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा पाँचथरको तुमलिङ गाउँपालिका 5 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ बस्ने 10 कप्पन बालुवा खानी बस्ने 38 वर्षका अमृत मगर, सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 घर भई हाल बुढानीलकण्ठ 10 कप्पन बस्ने 35 वर्षका भुवन श्रेष्ठ र इलाममाई नगरपालिका 2 घर भई हाल काठमाडौँ गोकर्णेश्वर 6 नयाँ बस्ती बस्ने 27 वर्षका विमला भट्टराई रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार मंगलबार दिउँसो करिब 3:20 बजे गोकर्णेश्वर 6 नयाँ बस्ती लसलाइट स्कुल नजिकै सार्वजनिक स्थानमा पक्राउ परेकाहरूले फौजा मगरलाई कुटपिट गरेर मारेर फरार रहेको भन्ने खुल्न आएको हुँदा पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले अन्दाजी 6:50 बजेको समयमा उनीहरूलाई तीनैजनालाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। तल बागमती खोला गडगडाएर बगेको छ। माथि रहेको डाँडामा त्रिपाल टाँगेर विस्थापित परिवार आफ्नो बगेको बस्ती भएको ठाउँ निहाल्दै दिन बिताइरहेका छन्। काभ्रेपलाञ्चोकको डाँडापारी स्थित खानी खोला गाउँपालिका 6 चनौटेका तामाङ बस्ती सबै बगाएपछि सो बस्तीका बासिन्दा माथिको लुइचे पाखामा त्रिपालको आश्रय लिएर बस्ती आएका छन्। बाढीले सबै बस्ती बगाएपछि चनौटेका फुलबहादुर रुम्बा लामा परिवारसहित माथि डाँडामा रहेको भूकम्पको भग्नावशेष भएको ठाउँमा त्रिपालको आश्रय लिएर कष्टकर जीवन बिताएका छन्। खोलाले बगाएको आफ्नो चनौटी बस्ती हेर्दै अचेल दिनरात कटाउने गरेको 18 दिन भएको उनी बताउँछन्। असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण घरखेत सबै बगाएपछि अहिले बस्तीमाथि नै लुइचे पाखामा त्रिपालमुनि बस्दै आएका छन्। उनी चनौटीमा रहेको 8 घरसहित आसपासको खेतबारी सबै बगाएपछि सो डाँडामा उनीसँगै अरू 6 परिवार एउटै त्रिपालमा आश्रय लिएर बस्दै आएका छन्। असोज 11 गते रातिको बागमती खोलामा आएको बाढीले घर र खेतबारी सबै बगाएपछि हामी बिचलीमा छौँ। फुलबहादुरले भने, खोलाले बस्तीसँगै हाम्रो पहिचान समेत बगाएको छ। 12 जनाको परिवार रहेको उनको 7 जनाको नागरिकता लगायतका सबै आवश्यक कागजात पनि बगाएको छ। बाढीले बगाएर घरबारविहीन भएका त्यहाँको बस्ती नै विस्थापित भएको छ। गाउँपालिकाले तत्कालका लागि आश्रयस्थलका लागि तिरपाल, खाद्यान्न र ओढ्न कम्बल लगायतका सामग्री उपलब्ध गराए लगत्तै त्यसको सहारामा दिन बिताउँदै आएको उनीहरू बताउँछन्। फुलपातीबाट रिलिज भएको नेपाली फिल्म ज्वाइँ साहबले दर्शकबाट राम्रो प्रतिक्रिया पाउन सफल भएको छ। त्यसै दिन रिलिज भएका छक्का पञ्जा 5 तथा 12 गाउँको तुलनामा कम सो पाएको ज्वाइँ साहबको वर्ड अफ माउथ पब्लिसिटीका कारण दर्शक झुम्बिएकाले सुरुवातको भन्दा अहिले सो समेत बढेको निर्देशक बसन्त निरौलाको भनाइरहेको छ। फिल्मको आम्दानी सोचे जस्तो नरहे पनि नराम्रो भन्ने नरहेको वितरक करण श्रेष्ठ क्रेजीले बताएका छन्। ज्वाइँ साहबले अहिलेसम्म कति कमायो भनेर देशभरको हिसाब बल्ल मगाएको छु। श्रेष्ठले भने अब भोलि मात्रै आम्दानी सार्वजनिक हुन्छ। फिल्मको रिलिजको समयभन्दा अहिले सो थपिएको छ। श्रेष्ठ भन्छन्, ज्वाइँ साहब हेर्ने अधिकांश दर्शकले कलाकार जितु नेपालको कामको तारिफ गरेका छन्। फिल्ममा कमेडीसँगै भावुक बनाउने दृश्यले पनि दर्शकलाई हलमा तान्न फिल्म सफल भएको हो। राजकुमार पण्डित प्रस्तुतकर्ता र बसन्त निरौला निर्देशक रहेको ज्वाइँ साहबमा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, नेमा पाण्डे, शिशिर बागदेल, कविता आले, दीपक आचार्य, राजकुमार पण्डित, कमलमणि नेपाल, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय छ।
बलिउड सुपरस्टार सलमान खानलाई ग्याङस्टार लरेन्स बिश्नोईबाट लगातार धम्की आइरहेको छ। हालै सलमानका साथी र एनसीपी नेता बाबा सिद्दीकीको मुम्बईमा हत्या भएको थियो। यसमा पनि बिश्नोई गिरोहको संलग्नता देखिएको छ। यस्तो अवस्थामा सलमान खानको सुरक्षा बढाइएको छ। यसबाहेक उनको घरको सुरक्षामा पनि ठूलो परिवर्तन भएको छ। जानकारका अनुसार सलमान खानको घर ग्यालेक्सी अपार्टमेन्ट र ब्यान्डस्ट्यान्ड नजिकै 50 देखि 60 प्रहरी तैनात गरिएको छ। उनीहरू सबै सादा पोसाकमा उपस्थित भएका छन्। उनीहरू सबैले सलमान खानको घर वरपर हुने संदिग्ध घटना र हिन्डुलमा 24 घण्टा निगरानी राख्नेछन्। यसबाहेक मुम्बई पुलिसले एआई सहित उच्च रिजोल्युसन सीसीटीभी क्यामेराहरू पनि जडान गरेको छ। यी क्यामेराहरूमा फेस रिकग्निसन फिचर रहेको छ, जसको मतलब यसले रेकर्डिङ गर्ने व्यक्तिको अनुहार चिन्न सकिन्छ। यो क्यामेरामा कसैको अनुहार 3 पटक कैद भएमा अलर्ट पठाइनेछ। यसले सलमानको घरको वरिपरि कसले रेकी गरिरहेको छ भन्ने खुल्नेछ। यस्तो अवस्थामा घटनास्थलमा तैनात प्रहरीले उक्त व्यक्तिको खोजी गर्ने र कुनै शंकास्पद गतिविधि देखेमा उसलाई पनि समात्न सक्नेछ। यो क्यामेरा पनि 24 घण्टा काम गर्ने जनाइएको छ। सलमान खानको घर बाहिरको स्थानमा अहिले पनि प्रहरी ब्यारेक जस्तै देखिएको छ। भवन बाहिर 4 स्थानमा छुट्टा छुट्टै चेकपोइन्ट बनाइएको छ। एम्पी थिएटरमा प्रहरी तैनात गरिएको छ। गेटबाट केही मिटर पर रहेको गेटभित्र पनि प्रहरी तैनात गरिएको छ। त्यहाँ 6 वर्दीधारी प्रहरी र महिला प्रहरी आरामसँग तैनात रहेका छन्। साथै एक पुलिस भ्यान र 2 पुलिस जीपहरू पनि बान्द्रा पुलिस संरक्षण ब्रान्ड र कम्पाउन्ड सेन्टर रिपोर्ट गरिरहेका छन्। भवनमा आउने हरेक व्यक्तिले अभिलेख राख्ने काम भइरहेको छ। सबैको कागजात पनि चेक भइरहेको छ। विश्वकै धनी अमेरिकी अरबपति एलन मस्कले रिपब्लिकन पार्टीका उम्मेद्वार एवं पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको अभियानका लागि $75 मिलियन रकम दिनुभएको छ। एलन मस्कले डोनाल्ड ट्रम्पको समर्थक अभियान समूह अमेरिका पीएसीलाई 3 महिनामा झण्डै $75 मिलियन अर्थात् 10 अर्ब रुपियाँ भन्दा धेरै रकम दिनुभएको बीबीसीले जनाएको छ। सरकारी जाँचका क्रममा यो तथ्य पत्ता लागेको हो। अमेरिकी राष्ट्रपति चुनाव जित्ने रिपब्लिकन उम्मेद्वारको प्रयासमा अरबपति कसरी महत्वपूर्ण भएका छन् भन्ने कुरा देखाएको खबरमा उल्लेख छ। गएको जुलाईमा ट्रम्पमाथि भएको आक्रमणपछि मस्कले उहाँलाई औपचारिक रूपमा नै आफ्नो समर्थन दिनुभएको थियो। यद्यपि योभन्दा पहिला पनि मस्कले ट्रम्पलाई धेरै मुद्दामा समर्थन गरेको देखिएको छ। भर्खरै पेन्सिल्भेनियाको बटलरमा ट्रम्पको र्यालीका क्रममा मस्क पनि सहभागी हुनुभएको थियो। यही ठाउँमा ट्रम्पमाथि आक्रमण भएको थियो। अमेरिकामा आउँदो नोभेम्बरमा राष्ट्रपतिको चुनाव हुँदैछ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले आफ्नो टोली सन्तुलित र बलियो रहेकाले साफ च्याम्पियनसिपमा च्याम्पियन बन्ने लक्ष्य रहेको बताएकी छन्। नेपालले तेस्रोपल्ट महिला साफ च्याम्पियनसिपको आयोजना गर्दैछ। बिहिबारबाट घरेलु मैदानमा हुने साफ च्याम्पियनसिपमा नेपाली टोलीकी कप्तान तथा गोलकिपर एन्जिलाले च्याम्पियन हुने लक्ष्य रहेको बताएकी हुन्। सबै टोली मेहनत गरेर च्याम्पियन बन्नकै लागि आए पनि यसपटक भने आफ्नो टोली सन्तुलित र बलियो रहेको विश्वास रहेको छ। कप्तान एन्जिलाले यसपटक भने आफ्नो टोलीले मेहनत गरेको र मेहनत खेर नजाने आशावादी देखिएकी बताएकी छन्। च्याम्पियनसिपको उद्घाटन खेलमा बिहिबार भारत र पाकिस्तान भिड्दैछन्। आयोजक नेपाल भने शुक्रबार भुटानसँग खेल्दै साफ च्याम्पियनसिपको सुरुवात गर्दैछ। पहिलो लक्ष्य समूह चरणका खेलमा राम्रो गर्नु रहेको बताउँदै उनले साफको तयारीका लागि समय छोटो भए पनि घरेलु लिगले मद्दत पुग्ने विश्वास व्यक्त गरिन्। डिफेन्सको समयमा हुँदा गोलकिपरले महत्वपूर्ण भूमिका खेल्नुपर्ने र यसमा राम्रो गर्न सके टोलीमा सुधार आउने कप्तान एन्जिलाको भनाइ छ। प्रशिक्षक राजेन्द्र तामाङले घरेलु लिग सञ्चालन भएकाले 2 हप्ता मात्रै तयारी गरेको र योजना अनुसार नै तयारी गर्ने समय नमिलेको बताएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।